ओहो,
धन्न बेलैमा उठाउन पाइयो। बुढिरहेछ त। आम्मामामा आम्मा,
लुक हेर्नु कस्तो नराम्रो छु म।
छोरोले यो काम गर्छ, मामु चाहिँ भित्रको काम गर्छ। होस्,
त मेरीगोल्ड पनि छ।
भुँडी हेर्नु साथीहरू, साथ छोरोको। फेरि सुकाइदिएको थिएँ, अनि फेरि सुकाउँदाखेरि नि आज पनि फेरि पानी आउला जस्तो भइसकेर भाइ लड्ला है। ओहो, आमामामा, बाँदर भाइ त पानी झन् आउँछ। मैले सानो गाडी त भाइले हेर्ने लायक छैन होला। अनि मुखबाट नि सबै हेरेर उठाएर ल्यायो नि।
साथीहरू, मामु हजुरलाई चाहिँ अब भाइको कपाल काटिदिइरहनु भयो,
कपाल सबै लामो लामो भएर
आँखा छोपिरह।
तल तल आएर खै सानो यहाँ यस्तो गर्ने हो।
मामु हजुरले बाङ्गो टिङ्गो काटिदिनु।
ला
के भयो? ओहो, कति राम्रो हतै पनि रुँदै रुँदै।
कसरी कोरियो त नि कैँचीले बिचरा मेरो छोरो।
खोइ
है है भइगयो नि त यति भएपछि त नि।
पछाडिको पनि काटिदियो न। पछाडिको त अहिले फेरि घाँटीसम्म आयो भने। थाहा पनि पाएन। रोयो मेरो कपाल। अब त म फेरि हिलो भई। कस मेरो पनि यस्तो कपाल भएको भए हुन्थ्यो। साथीहरू, अनि मेरो लुक चाहिँ हेर्नुहोस् कस्तो नराम्रो छु म। अनि यता चाहिँ भाइ चिट्टा भएर एउटा चिन्ह राम्रो नै राम्रो बनिएको छ यता। सानो यता हेर त, सिगान आँसु बगाएर सिगान नपुस्ने भन्छ भनी। र साथीहरू, आज चाहिँ चिसो चिसो मौसममा घाम लागेको बेलामा हेर्नु साथीहरू, यहाँ पनि हेर्नुहोस् कति धेरै छ, कति कति। यता त मेरीगोल्ड पनि छ।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel new day new भ्लगमा। सो साथीहरू, आज पनि म एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु भनेदेखि आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले यो भिडियो स्टार्ट गरिरहेको छु भनेदेखि साथीहरू, सदा जस्तै आजको दिन पनि के कसरी बित्नेछ भनेर म भिडियो बनाउने नै छु भन्दै साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनु होला है त।
यता राम्ररी गुडेन,
गुडेन राम्रो, खै गुडाउ त ल, बुढिरहेछ त। आम्मामामा आम्मामामा, लिएर आऊ, बिग्रिन्छ होला त्यहाँनिर, यहीँ भित्रै गुड्छ राम्ररी।
अड्किन्छ त है।
आऊ आऊ, मैले सानो आमा सानो यसलाई नि देऊ न चलाउन एकछिन, बिचरा मेरो राजुलाई। आमा यो खुट्टा पुस्नेहरू उता साइड लाएर बिस्तारै। आमा
भाइले के गरेछ भने
सानो यता हेर त, यहाँ लिएर आऊ राजु। आमा त्यसरी हातमा नबोक न त, भुइँमा त्यो, भुइँमा त्यो।
खोइ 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 खोइ, यता भुइँमा छोड्नुपर्छ क्या। अहिले त केटी जस्तो देखिन्छ त।
कसलाई कसलाई केटी देख्यो है यो?
छोड्नु है।
भाइ लड्ला है। ओहो, आमामामा बाँदर
एन्टिना छोडा त्यो समातेर चल्दै चल्दैन।
एन्टिना भात दिने भयो। ला ऊ झऱ्यो फेरि बेटीको कपाल। आमामामा
यो त काटिदिएर नि टाँस्नुपर्छ माम हजुर, यो त काटिदिएर नि फिट गर्नुपर्छ त्यहाँ।
मिलाइदिन्छु। आमा मैले सानो गाडी चाहिँ अलिक सानो हो, नगर्दा न डराएको।
अहिले फाल्दै भयो नि। ला के भयो सानो? को भयो? त्यो पछाडिको मात्रै हो गुड्ने?
अगाडि र पछाडि दुवै भेट्छ। छोड न।
अब बिस्तारी बिस्तारी बिस्तारी।
सुपर।
आमामा कुदेको सानो। नगर्देऊ न राजा। उह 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 बिचरालाई देऊ न, नकुदाऊ क्या भाइलाई, त्यसरी कुदायो भने त अनि फेरि झर।
ए तपाईँ पिनले हाल्नुपर्छ भनिरहेको छु त म।
ठोकेपछि चाहिँ झर्दो रहेछ।
ए।
ल खेला है, म काम गर्छु ल। ल दादा भाइ खेला है। मुखबाट नि। आमा बिचराले, आमा आमा।
ए मेरो कहाँ?
के भेट्यो? साबेल भेटेको हुन्छ त्यसले?
खै ल्याइदिछ त यो पल परेको छ।
कहाँ पाल पऱ्यो?
मुखले त पल परेको।
पाल परेर छ। साथीहरू अहिलेको टाइम भन्नुपर्दा चाहिँ दिउँसोको टाइम भइसकेको छ भनेदेखि र पनि घाम चाहिँ आज त्यति साह्रो छैन हिजोको जस्तो, र शीतल शीतलै छ भनेदेखि। अनि बाबुलाई चाहिँ मैले काम लगाएको छु। यो चालेर राखेको बालुवा चाहिँ अस्ति नैदेखि चालेर राखेको, अब झन् पानी आएको आइ गर्दा चाहिँ बगाएर लैजान्छ भनेर छोरोले यो काम गर्छ, मामु चाहिँ भित्रको काम गर्छ। होस् त्यो बाउलाई माथि माथि सार अनि लुगा त्यत्रो एक खड्कुलो भिजा खाएर
के काम? ए।
त्यो गर्छु। अनि मामु भाँडा माझ्छु, हुन्छ कि हुँदैन? भुँडी हेर्नु साथीहरू, साथी छोरोको भनेदेखि यो गर्दै गर ल। अनि साथीहरू हिजो अस्तिदेखिको चाहिँ धान कुट्न लाने भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै भयो भनेदेखि अनि त्यत्तिकै फेरि ओस्यो होला भनेर चाहिँ मैले फेरि सुकाइदिएको थिएँ। अनि फेरि सुकाउँदाखेरि नि आज पनि फेरि पानी आउला जस्तो भइसकेर हतार हतार उठाउनु परेछ। अटोमा लिएर जाने भनेर राखेको, अटोमा लगै भए जस्तो छैन, पानी झर्नै लागिसक्यो। सस्कु भाइ आयो, बाहिर आऊ आऊ छोरो। ए सस्कु भाइ आएछ दादा, एकैछिन भाइहरू त पानी झर्नु लागिसक्यो। उठाउनाले आमै थच्क्यो कस्तो, चप्पल लाएर बाहिर डुलाउ न त, माने छैन भने त भाइले हेर्ने लगाइदिएको छैन होला। अनि आमा दादाले ल साथीहरू, पानी चाहिँ परिसकेको छ। अब चाहिँ भुइँ भिजिसकेको छ भनेदेखि धन्न बेलैमा उठाउन पाइयो।